अन्तिमचोटि म अर्थ मन्त्रालयमा सम्पूर्ण व्यक्तिहरूको अगाडि हात जोडेर भन्दैछु कि गत वर्ष फरफारक गरेको 11 अरब हामीलाई दिइदिनुहोस्। यो वर्षको 10 अरबले बाँकी जसरी हुन्छ हामीले मितव्ययी भएर सुधारका कार्यक्रमहरू राखेर चलाउने हो। यदि त्यो चलाउने होइन भनेदेखि स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरू, निजी अस्पतालहरू सायद बन्द गर भनेर अनाउन्स गर्नलाई अनुमति दिनुहोस्। अब अर्थ सचिवज्यूकै भनाइबाट सुरु गरौँ, किन घुमिफिरी पैसाकै विषयमा यो विषय अड्केको छ। उहाँले भन्नुभयो केही उपाय गरेर ज्येष्ठ नागरिकहरूले अलरेडी भत्ता पाइराखेका छन्, तिनलाई निःशुल्क स्वास्थ्य बिमा किन चाहियो, त्यताबाट काट्यो भने पनि हुन्छ नि भन्ने जस्तो बुझेँ मैले। महिला स्वयंसेविका स्वयंसेविका हुन्, ती एउटा व्यक्तिलाई दिए हुन्थ्यो नि, किन परिवारलाई 5जनालाई चाहिने, त्यहाँबाट काटे हुन्थ्यो नि भन्ने कुरा भन्नुभयो। त्यो विषयमा निश्चय नै पनि छलफल गर्न सकिन्छ, तर ती त राज्यले तोकेका प्राथमिकता प्राप्त लक्षित समुदाय हुन्। त्यसको लागि राष्ट्रिय नीति चाहिन्छ, स्वास्थ्य मन्त्रालयले गर्ने विषय रहेन यो, र ऐनमा लेखेका कुरा मन्त्रालयले काट्न सक्दैन। भविष्यको लागि त्यसमा छलफल निश्चय पनि गर्न सकिन्छ, हामी गरौँ, तर अहिलेको जुन वित्तीय समस्या छ त्यो सुझावले चल्दैन। अर्थमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध, अर्थमन्त्रीज्यू आज यहाँ हुनुहुन्न, अर्थ सचिवज्यूलाई मेरो विनम्र अनुरोध, यो समस्या यहाँहरूले निराकरण नगरिदिकन यसको उपाय लाग्दैन। त्यसकारण यसलाई पुनर्विचार गर्नुहुन म सादर अनुरोध गर्न चाहन्छु। र यही सन्दर्भमा म गत बजेटको, म त थिइनँ त्यति बेला मन्त्री, तर साउनमा यो बजेट वक्तव्यमा के भनिया रहेछ, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, अति विपन्न तथा अल्पसमुदायको बिमा सुविधालाई निरन्तरता दिइनेछ। यो सरकारले बोलेको हो, यहाँ काट त भनेन त कहिले कहीँ। जो बिमितहरू थिए जसको सुझाव अहिले सचिवज्यूले दिनुभयो, त्यहाँ काट कहीँ पनि भनेन। सरकारको नीति हो यो। र सरकारले के पनि भन्यो भने स्वास्थ्य बिमा कार्यक्रमका लागि 10 अर्ब विनियोजन गरेको छु भन्यो, साथै भन्ने शब्द राख्यो, कमा दिएछ। हालसम्म बाँकी रहेको भुक्तानी दाबी रकम तेस्रो पक्षबाट परीक्षण गराई यसै आर्थिक वर्षमा फरफारक गर्ने व्यवस्था मिलाएको छु भन्यो। हामी त स्वास्थ्य मन्त्रालयका साथीहरू, म त थिइनँ त्यहाँ, स्वास्थ्य मन्त्रालयका साथीहरू धेरै खुसी भएछन्। 10 अर्ब यो आर्थिक वर्षलाई दिएको छ, गत वर्षको फरफारक गर्न साथै रकम दिन्छु भनेछ। रकम त तोकेन, किनभने फरफारक गर्न त्यो दाबी प्रमाणीकरण गर्नै बाँकी थियो। दाबी प्रमाणीकरण गरेर सबमिट गरेपछि दिन्छु भनेको भन्ने बुझेर सबैजना खुसी भएछन्। तर रकम त पाएन। यो आर्थिक वर्षको लागि विनियोजित 10 अरबबाट पुरानो ऋण तिरियो, त्यसमा थप 1 अरब दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। 11 अरब पुरानो ऋण तिर्नमा सकियो। यो वर्षको लागि शून्य बजेटमा 24 अरब दायित्व पर्ने बिमा कसरी सञ्चालन हुन्छ? कि यहाँहरूले भनिदिनु पर्यो बिमा बन्द गर, कि यहाँहरूले रकम जुटाइदिनु पर्यो? म मन्त्री भएर आएँ कार्तिकको 9 गते। आएदेखि मेरो प्राथमिकतामा मैले 3टा कुरा भनेको छु। एउटा बिमा सुधार, एउटा आपूर्ति सुधार, एउटा खरिद सुधार। बिमा सुधार मेरो प्राथमिकतामा रहेको विषय छ र मैले त्यसलाई दिन रात म लगायत मेरो टिम यो सुधारमा काम गरिरहेको छ। हो, बिमा बोर्डमा रहेका पदाधिकारीहरूले अलि अपरिपक्व काम निश्चय पनि गरेकै हुन्। स्रोतको सुनिश्चितता नभइकन असीमित दायित्व सिर्जना गराएकै हुन्, जुन गर्नुहुन्थेन। र त्यसलाई मिडियामा कसरी प्रचार गरिएको छ भने स्वास्थ्य मन्त्रालयले अथवा अर्थ मन्त्रालयले सहयोग गरेन भन्ने कुराले। र त्यसमा मैले ठिक छ, रकम चाहिन्छ, तर यो राष्ट्रको सम्पूर्ण दायित्व त नेपाली जनताको पनि हो नि, आखिर हाम्रै करबाट तिरेको पैसा हो नि, त्यसको सदुपयोग हुनुपर्छ भन्ने कुरामा त हामी सबै नागरिकको एकमत हुनु पर्यो नि। त्यसकारण हामीले सुधारका कार्यक्रमहरू गर्नु पर्यो भनेर म गएको दिनदेखि बिमा बोर्डलाई मैले भने, तपाईँ एउटा मलाई डिसएग्रिगेटेड डाटा दिनुहोस्, त्यो पैसा कहाँ कहाँ खर्च भएको छ, कहाँ कहाँ गएको छ, कस्ता रोगका उपचारमा गएको छ, यी सबैको डिटेल एनालिसिस मलाई दिनुहोस्।
मैले त्यो सबै डिटेल बुझ्नलाई लिनलाई समय त लाग्छ नि, लाग्यो मलाई 1-1.5 महिना समय। तर त्यसको आधारमा हामीले विभिन्न सुधारका कार्यक्रमहरू ल्याएका छौँ। हाम्रो डाक्टर साहबले अलि सफ्ट ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्नुभयो यहाँ। त्यो सुधारका कार्यक्रमहरूलाई अब म सबैले बुझ्ने गरी र अर्थ सचिवज्यूलाई विनम्रताका पूर्वक अझ थप बुझ्ने गरी म यहाँ राख्न चाहन्छु। त्यसमा भनिएको छ, बिमा ऐनले बोलेको छ कि सबै बिमाहरू यही ऐनबाट एकै द्वारबाट गइनेछ। हाम्रो सामाजिक सुरक्षा कोष यही राज्यको हो, छुट्टै बिमा चलाएको छ। त्यहाँ बिरामी नहुने खालका सक्रिय युवाहरूले रकम दिएका छन्, बिमा लिएका छन् भने त्यो एक द्वारबाट जाने हो भने त त्यो रकमले यो बिमालाई धान्छ नि त। हामीले त्यो गर्न सकेका छैनौँ र त्यो गर्ने त हाम्रै राज्यको निकाय होला, त्यो स्वास्थ्य मन्त्रालयले गर्दैन त, होइन? त्यो स्वास्थ्य मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर गयो। मैले आएपछि मेरो कार्यालयमा उहाँहरूलाई आमन्त्रणा गरेर एसएसएफसँग कम्तीमा पनि दुईचोटि आफ्नै अफिसमा र अस्ति एकचोटि बृहत भेला गरेर, धन्यवाद तपाईँले अर्थको सहसचिवज्यूलाई पनि पठाइदिनु भयो, उहाँको समेत उपस्थितिमा सम्पूर्णलाई राखेर बिमाका कसरी समस्याहरू समाधान गरौँ भनेर मैले छलफल गरेको छु। र एसएसएफलाई र अन्य विभिन्नले चलाएको सरकारी बिमाहरूलाई एक द्वारबाट जाने हामीले प्रणाली विकसित गर्नुपर्छ। त्यो नेपाल राज्यको दायित्वभित्र पर्छ र त्यो मल्टिसेक्टोरल कुरा भएकोले त्यो चाहिँ म मुख्य सचिवज्यू मार्फत सरकारका सम्पूर्ण मन्त्रीज्यूहरू र नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ मल्टिसेक्टोरल कुरा भयो, मेरो मात्रै विषय भएन, स्वास्थ्यको मात्रै विषय भएन। अर्को कुरा छ, ऐनमा लेखेको छ स्वास्थ्य कर कोषको 25% त्यो के भन्छन् सुर्तीजन्य पदार्थको 25% स्वास्थ्यमा दिइनेछ भनेर। स्वास्थ्यले त त्यति पाएको छैन, त्यो दिनुभयो भने त्यहाँबाट पनि 5-6 अरब रुपियाँ आउँछ, त्यो दिनुहोस् भनेर बारम्बार भनेको छु। भन्नुभयो तपाईँकै कार्यक्रमबाट काट्नुहोस् र खर्च गर्नुहोस्। मैले काटेँ, मैले आफ्नो सम्पूर्ण कार्यक्रम एक एक केलाएर हेरेर कहाँबाट रकम निकाल्न मिल्छ भनेर 70 करोड रकम निकालेर रकमान्तरको लागि अर्थ मन्त्रालयमा पठाएको छु। मेरो फाइल त्यहीँ अड्केको छ। मेरो तर्फबाट हुन सक्ने सम्पूर्ण सुधारका कार्यहरू गरिएको छ र बिमा कार्यक्रमलाई नै पनि त्यहाँभित्र भएका कस्टहरू, प्याकेजेसहरू, पेमेन्टका रेटहरू, क्लेम्सहरू हरेक चिजमा त्यहाँ अप्ठ्यारा अवस्था छन्, त्यसको सुधार गर्नुपर्नेछ। हरेक चिजको नजिकैबाट केलाएर हेरिएको छ, सुधारका योजनाहरू अगाडि आएका छन्। अहिले नै पनि हामीले के भन्यौँ भने यो यसरी चल्न सक्दैन। नेपालको संविधानले यो सबैको जानकारीको लागि खास गरी यहाँ राष्ट्रिय योजना आयोग, वित्त आयोगका माननीय सदस्यज्यू, अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू, उहाँहरूको लागि म राख्न चाहन्छु। नेपालको संविधानले नागरिकलाई आधारभूत स्वास्थ्य निःशुल्क दिने भनेर भनेको छ र त्यो अनुरूप 98 किसिमका उपचारहरू, औषधिहरू ऐनले नै तोकेर यस्ता यस्ता किसिमका सेवा निःशुल्क दिने भनेर त्यसको स्ट्यान्डर्ड बनाएर त्यो निःशुल्क दिनुपर्छ। त्यसको लागि बिमा गराउन पाइँदैन, गर्नु हुँदैन हाम्रो बुझाइ। तर हाम्रो ऐनमा त्यो विषय पनि बिमामा समेटिएको छ, जसले गर्दा दोहोरो घाटा छ। एकातिर बिमितलाई निःशुल्क पाउनुपर्ने सेवालाई आफूले प्रिमियम तिरेको बिमाको 1 लाखको सिलिङबाट केही न केही आधारभूत सेवाको लागि काटिन्छ, जुन नकाटिनुपर्ने हो, जुन निःशुल्क पाउनुपर्ने हो र जसको लागि अनुदान स्वरूप स्वास्थ्य मन्त्रालयले पैसा पठाइराखेको छ 98 प्रकारका औषधि किन्न। र त्यो चाहिँ ऐनमै परेको विषय भएको भएर ऐन संशोधन गर्नु पर्यो भनेर हामीले स्वास्थ्य मन्त्रालयले धेरै छलफल गरी, धेरै बिदाका दिनहरू खेर गरेर, रात दिन नभनिकन काम गरेर ऐन संशोधनका मस्यौदा पठाएर यसलाई हामीले अध्यादेशकै रूपमा भए पनि ल्याउँ भनेर अगाडि बढाउन खोज्दाखेरि हाम्रै मन्त्रालयका विभिन्न निकायहरूमा हाम्रा सुधार कार्यक्रमहरू अड्काइन्छन्। र आज यहाँहरू भन्नुहुन्छ स्वास्थ्यले भन्या मानेन, पोलिसी गरेन। हो, पहिलाको सरकारले केही कमी कमजोरी गर्यो होला, तर म त आएको 3 महिना भयो, यो सरकार बनेकै नै यो अनियमितताहरू रोक, सिस्टमलाई स्ट्रेन्थन गर, जेनजीहरूले त्यो म्यान्डेट दिएर पठाएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यही भरोसामा नियुक्त गर्नुभएको हो। म आएको दिनदेखि खटेको छु, एक एक डिटेल अझ यहाँ के भनौँ, हरेक चिजको डिटेल म यहाँ राख्छु। तर यथार्थ के हो भने आजको मितिमा हामीलाई 14-15 अरब नभई हाम्रो अस्पतालहरू बन्द हुनेवाला छन्। त्यसलाई त के गर्ने त? त्यसको जवाब मलाई चाहियो। तपाईँले फरफारक गर्छु भनेर जुन भन्नुभएको 11 अरब मात्रै दिनुभए पनि अहिलेलाई ठुलो उपकार हुन्छ, त्यो चाहियो। त्यति भनी म यहाँहरू सबैसँग आदरपूर्वक बिदा लिन्छु। मैले अलि भावावेशमा आएर बोल्यो होला, तर के हो भने यो एउटाले अर्कोलाई देखाएर समस्या समाधान हुने छैन। मैले अस्ति बिमाको ठुलो एउटा मिटिङ गरेको थिएँ। बिमित अघि मैले त्यहाँ भन्न छुटाएँ, बिमाको प्राधिकरणलाई बोलाएन कि भनेर। बिमाका सबै कम्पनीहरू, बिमा प्राधिकरण, निर्जीवन बिमा सबैलाई मैले मन्त्रालयमा 2-3 चरण बोलाएर छलफल गरेको छु। त्यहाँ किन यो बिमा राम्रोसँग चल्छ, किन हाम्रो यो भएन भन्दाखेरि उहाँहरूको भनाइ छ बिमालाई रेगुलेट गर्ने बडी छ, त्यसको क्लोज मोनिटरिङ गर्ने, त्यहाँ केही समस्या देखिएमा पेमेन्टमा, भेरिफिकेसनमा केही समस्या भयो भने तत्काल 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 सुधार गरेर त्यो पाइल्ड अप हुन नदिने व्यवस्था छ। यहाँ छैन। त्यो सबै व्यवस्था हामीले सेट गर्नुपर्छ। र यहाँ बिमा प्राधिकरण जसो अनुगमनकारी भनौँ न नियमनकारी निकायले हेर्ने व्यवस्था छैन, किनभने यो बिमा कम्पनी होइन। त्यसकारण कि त यसलाई तपाईँहरूले जुन हाम्रो डाक्टर साहबले देखाउनु भयो 14 अरब जति हाम्रो आधारभूत यो सामाजिक सुरक्षाको रूपमा गएको छ, त्यो सामाजिक सुरक्षालाई यथावत राखेर बाँकीलाई हामीले बिमा कम्पनी, राष्ट्रिय बिमा कम्पनीहरू मार्फत जानु पर्यो। त्यसले गर्दा भोलि भनौँ न कोभिड जस्तो ठुलो महामारी आयो भने आज त 24 अरबमा पुग्नेवाला छ एनुअल, भोलि 1 खर्ब लाग्छ, त्यो बेला के गर्ने भनेपछि त्यो सबै कुरा गरेको भए पुनर्जीवाले पुनर्बिमा गरेको छ भने त्यसको रिस्कहरूलाई पनि त्यसले वहन गरिदिँदो रहेछ नि त, नपुग्ने पैसा त दिँदो रहेछ नि त। भनेपछि हामीले यो सबै एङ्गलबाट विचार गरेको छ, नगरेको होइन। हरेक कुराको डिटेल यहाँ प्रेजेन्टेसनमा भनेर भन्न सकिँदैन। आएर मन्त्रालयमा धेरैचोटि मैले त्यो कुरा ब्रिफ पनि गरेको छु, टिमलाई सहसचिवज्यू नै साथ भएर सम्पूर्ण कुरा बुझ्नु भएको छ। तर आज अन्तिमचोटि म अर्थ मन्त्रालयमा सम्पूर्ण व्यक्तिहरूको अगाडि हात जोडेर भन्दैछु कि गत वर्ष फरफारक गरेको 11 अरब हामीलाई दिइदिनुहोस्। यो वर्षको 10 अरबले बाँकी जसरी हुन्छ हामीले मितव्ययी भएर सुधारका कार्यक्रमहरू राखेर चलाउने हो। यदि त्यो चलाउने होइन भनेदेखि स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरू, निजी अस्पतालहरू सायद बन्द गर भनेर अनाउन्स गर्नलाई अनुमति दिनुहोस्। धन्यवाद, नमस्कार।